अब यसमा बाँकी बचेको एडजस्टमेन्टहरूको कुरा गरौँ है त। यो पार्ट जस्तै लाइक अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आजकल भन्ने है, यो पहिला चाहिँ हामी फिक्स एसेट ट्यान्जिबल एसेट्स त्यो भन्छ, प्रोपर्टी प्लान्ट एन्ड यसमा चाहिँ बेच्नको लागि किनेको एक वर्षभन्दा धेरै युजफुल लाइफ भएको र मेटेरियल भ्यालु भएको सबै एसेट्सहरू यसमा ट्यान्जिबल। भनेपछि अब के भन्छौँ हामी भन्दाखेरि जस्तै यो बोर्ड, क्यामेरा हैन, यो पेन के हो, मैले बेच्नको लागि किनेको होइन, तर क्लास चलाउनलाई युज भएर लागि होइन, स्मार्ट बोर्ड यो क्यामेराहरू सब त्यसरी नै बेच्नको लागि किन्यो भने बित्तिकै स्टक भइहाल्यो। एक वर्षभित्रमा कम गर्ने भने एक वर्षभित्रमा एक्सपेन्स आउट भइहाल्छ, धेरै चल्छ भन्ने बित्तिकै यो फिक्स एसेट भयो लङ टर्म भने चाहिँ अब यसलाई के गर्नु पऱ्यो भनेपछि यो पनि त युज भइरहेछ नि त, यो अजम्बरी त होइन, होइन त, यो चाहिँ के एकचोटि भनेपछि सधैँ जिन्दगीभर चल्ने भनेपछि यसको पनि केही न केही पोर्सन त युज भइरहेछ, यस एलोकेट त गर्नु पऱ्यो, किनकि यो किन्दाखेरि पैसा त गएको छ र सधैँभरि टिक्दैन भनेपछि केही समयसम्म टिक्छन्। एस्टिमेट गर्नु के गर्छौँ पहिला, अब यसको युजफुल लाइफ एस्टिमेट कति वर्ष चल्छ त, त्यही अनुसार अनि कुन प्याटर्नमा हुन्छ त, प्याटर्न अफ डेप्रिसिएसन भन्छ है। अब डेप्रिसिएसनको मिनिङ के हो, डेप्रिसिएसनको मतलब चाहिँ हो allocation of cost over useful life for wear and लगाएर या च्यातिएर कति खियो, ठिक छ। जस्तै यो बोर्ड युज गरिरहेछ भने चाहिँ एक वर्षभरिमा कति गर्यो, यो बराबर एलोकेट जुन गर्छौँ हामी युजफुल लाइफभरिमा त्यसले नै डेप्रिसिएसन, नेपालीमा रास कट्टी भन्छ यसलाई, नेपाली वर्ड सुन्यो भने झन् भयङ्कर छ, डेप्रिसिएसन भन्छ। अनि र यसको पनि अब मेथड प्याटर्न भनेको चाहिँ मेथड क्या, जस्तै के हुन्छ मसिनरीहरू तिमीहरूले जस्ट जेनरली देख्यो भने सेकेन्ड ह्यान्ड हुने बित्तिकै झ्याप्पै भ्यालु गर्छ कि नै, सेकेन्ड टु थर्ड भन्दा अझै कम रेसियोमा, थर्ड टु फोर्थ भन्दा कम। त्यस्तो बेलाले के गर्छ हामी डब्लुडिबी पहिला रेट पत्ता लगाउँछौँ, रिटर्न डाउन भ्यालु मेथड पनि भन्छ त्यसलाई, रेड्युसिङ ब्यालेन्स मेथड। पहिला रेट पत्ता लगाउँछौँ, जस्तो 10% भन्यो भने 1 लाखको यदि कस्ट हो भने पहिलो वर्ष हामी कति चार्ज गर्छौँ, 1 लाखको 10%, 10,000 डेप्। दोस्रो वर्ष अब 90,000 बाँकी छ, 90,000को 10% 9,000 डेप, के हो डब्लु रेड्युसिङ ब्यालेन्स होइन। अब अर्को हुन्छ स्ट्रेट लाइन मेथड, एसएलएम भनेको चाहिँ स्ट्रेट लाइन के गर्छ भन्दाखेरि जस्तै 1 लाख हो, लाइफ निकाल्छ, 5 वर्ष चल्छ, ओके 5 डिभाइडेड 5 भने 20,000, every year same straight line, every year depreciation same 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 गर्दाखेरि के हुन्छ, लाइन कोऱ्यो भने स्ट्रेट लाइन बन्छ कि नै, ग्राफ हो यो एक पहिलो वर्ष यो 1 2 3 हो भने के हुन्छ, सेम आयो सेम 20,000 20,000 स्ट्रेट लाइन भयो, त्यही भएर नामै यसको के स्ट्रेट लाइन। त्यसै गरेर अब के हुन सक्छ, मसिन आवरमा हुन्छ होइन, कतिपय मसिन इन्जिनहरूको लाइफ मसिन our हुन्छ भने जति मसिन our use भयो त्यही। अर्को हुनसक्छ production unit method, total 1 lakh unit produce गर्छ, पहिलो वर्षमा 20,000 गऱ्यो भने 1 लाख हो कस्ट भने 1 लाख डिभाइडेड बाई 1 लाख, हरेक युनिटको लागि 1 रुपियाँ डेप्रिसिएसन, 20,000 युनिट प्रड्युस मेथड भयो। अनि एडजस्टमेन्टमा हामी के गर्छौँ, एन्ट्री पास गरिदिन्छौँ, डेप्रिसिएसन 10% चार्ज गर्नु पऱ्यो भनेपछि जे दिएको छ, यदि चार्ज गरेको छैन भने के गर्नु पऱ्यो, अब गरिदिनु पऱ्यो। डेप्रिसिएसन चार्ज, डेप्रिसिएसन पिएनएलमा गयो होइन, र यता सँगसँगै एसेट्समा पनि घट्ने भयो, बुझ्यो। अब प्रोभिजन फर डेप्रिसिएसन छ, अब भन्न सक्छ नि जस्तै गडबड भएको अहिले 2-3 वर्ष अगाडिको फिगर दिन्छ, तलमाथि गरेर रिभर्स ब्याक पनि जानुपर्ने है, सँगसँगै गेन र लस पनि क्यालकुलेट के हुनसक्छ। अब के पनि दिन सक्छ, किन्दाखेरि पर्चेजमा इन्क्लुड भयो भने पनि के भन्छ, जस्तै स्मार्ट बोर्ड किनेको पर्चेज एकाउन्टमा लेखिदियो भने त पर्चेजबाट घटाउनु पऱ्यो, स्मार्ट बोर्ड गर्नु पऱ्यो नि त, एसेट्समा लगेर जोड्नु पऱ्यो। अनि त्यस्तै गर्दाखेरि सेल गर्दाखेरि चाहिँ सेल्समा लगेर जोड्यो, यो बेच्दाखेरि यो भनेको यो सेल होइन नि त, नर्मल स्टकको सेल होइन नि त, यो त फिक्स एसेटको सेल हो। जसरी किन्दाखेरि हामी त्यसलाई खर्च मान्दैनौँ, बेच्दा पनि त्यो सबै आम्दानी मान्दैन, जुन नेट हुन्छ नि त्यो मात्र। अब प्रॉफिट या लस, प्रॉफिट भन्दा पनि यसमा के भन्छ हामी गेन या लस अन सेल अथवा एक्सचेन्ज होइन, एक्सचेन्ज पनि हुनसक्छ नि त, एउटा मसिन लगेर अर्को पनि आउन सक्छ। कसरी क्यालकुलेट गर्छ भन्दाखेरि सेल भ्यालु के हो, यो पुरैलाई आम्दानी मान्दैनौँ कि हामी, सेल भ्यालु अथवा एक्सचेन्ज भ्यालु के हो, एक्सचेन्ज भ्यालु जुन नयाँ अब कसरी हुन्छ अहिलेको स्ट्यान्डर्ड अनुसार हेर्छ भने चाहिँ फेरि अलगै हुन्छ है। स्ट्यान्डर्ड हेर्नु सिए रञ्जित धमाल लिङ्कडिनमा गयो भने मैले यसको आइएफआरएस चाहिँ हाल्छु है, IS accounting standard, IFRS IS हुन्छ है, कुनै चाहिँ आइएफआरएस छ, दुइटै एउटै है नाम बोल्ने तरिका, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्छ। जस्तै आइएफआरएस 15 हो रेभेन्यूको लागि त्यो छ, यता IS 16 छ, त्यसरी नै फेरि यता NAS 16 NFRS 15 यसरी हुन्छ क्या, बनाएको हुन्छ हरेक नेपालको लागि भने चाहिँ अगाडि नेपाल हालिदियो, त्यही त हो नि होइन। एक्सचेन्ज भ्यालु कति हो, त्यहाँ पनि पिपिटीहरू छ है, मैले मकाइदा लिङ्कडिनमा सेयर गरेको। अब यसमा के हुन्छ, लेस के घटाउने भन्दा बुक भ्यालु हो किन, बुक भ्यालु भनेको के हो, डेप्रिसिएसन घटाइसकेपछि, अथवा यसलाई हामी डब्लुडिबी भ्यालु पनि भन्छौँ, भनेको के हो, कस्ट माइनस डेप्रिसिएसन घटाइसकेपछि जुन बच्छ त्यो घटाउने। यो घटाउँदाखेरि यो पोजिटिभ भयो भने के हो, गेन हो कि नै, गेन अन सेल भयो, यसलाई बल्ल पिएनएलमा चार्ज गर्ने। यो नेगेटिभ भयो भने के भयो, लस अन सेल भनेर अथवा सेल अन यसरी देखाउने, एररहरू रेक्टिफाई गर्ने, त्यही अनुसार गर्ने है त। प्लस माइनस म्याथमेटिक्स कुराको लागि मात्रै एडिसनल इन्फर्मेसन हुन्छ यसमा, अरू के हुन्छ भन्न सक्छ। पुरानो यसरी गल्ती गरेको थियो भने चाहिँ पहिला ठिक गर्नु पऱ्यो, बल्ल डेप्रिसिएसन चार्ज। र डे वाइज चाहिँ जस्तै मानौँ हुनसक्छ कि साल सुरु भएन, जस्तै डिसेम्बर क्यालेन्डर इयर फलो गरिरहेको छ मानौँ 1 जनवरी 2024 देखि लगेर 31 जनवरी 2024सम्म हाम्रो चाहिँ इयर चल्छ एकाउन्टिङको लागि। मानव एसेट्स किन्यो 1 जुलाई 2024मा किन्यो भने उसको लागि सालभरि डेप्रिसिएसन लाग्छ त 10% भन्दैमा उसको लागि 6 महिना लाग्छ नि। यो त सिम्पल क्यालकुलेसन पार्ट होइन। 3 महिना अगाडि किन्यो 3 महिना लाग्छ, मानव 9 महिनामै बेचिदियो कुनै एसेट्स, ठिक छ। सुरुमा एउटा भ्यालु थियो 30 अगस्तमा चाहिँ 31 अगस्तमा लगेर बेच्यो अथवा 31 सेप्टेम्बरमा लगेर बेच्यो भनेपछि बचे कति अक्टोबर बिक्री नै भइसकेपछि थोरै नै डेप्रिसिएसन लाग्छ भनेपछि उसको 9 महिनाको मात्रै डेप्रिसिएसन। जस्तै के गर्यो, एउटा ओपनिङ भ्यालु के थियो 1 1 क्यालेन्डर फलो गरिरहेको छ 1 लाख रुपियाँको, ठिक छ। अब 1 लाख रुपियाँको भ्यालु आइरहेछ, ट्रायल ब्यालेन्समा आइरहेछ। यो मध्ये 20,000को चाहिँ मसिनरी है 30 सेप्टेम्बर यसरी नै क्या जसरी बनाए पनि भयो, 30 सेप्टेम्बर 2024मा चाहिँ सेल गरियो 15,000मा। अब के भन्छ, डेप्रिसिएसन रेट कति छ, 10% छ, यति मात्रै भनिदिन्छ। अब के गर्नु भन्दाखेरि के गर्नु पर्यो, अब पहिला डेप्रिसिएसन कति हेर त के हुने भयो, लस र गेनमा के हुन्छ, सेल भ्यालु कति हो 15,000मा भयो कि नै, बुक भ्यालु कति हो त भन्दाखेरि 20,000को 10% हो, कति 2,000, 2,000 त सालभरिको लागि हो, 10% भनेको के हो, 10% फर 12 मन्थ्स हो, त 9 महिना मात्रै भएको छ भनेपछि कति हुन्छ भन्नु, 9 महिनाको मात्रै निकाल्नु पऱ्यो। अब कति आउँछ 6,667 हो किन, 20,000मा 6,667 चाहिँ डेप्रिसिएसन घट्यो, बच्यो कति 13,333 रुपियाँ चाहिँ यसको बुक भ्यालु रहेछ। भनेपछि 1,667 चाहिँ के भयो, गेन भयो। यो चलाउनु पऱ्यो एउटा। त्यसपछि लगेर अर्को के गर्नु पऱ्यो एडजस्टमेन्ट, डेप्रिसिएसन कति हुने भयो, सेलमा कति भयो, सेलवाला एसेट्सको कति भयो 6,667। कसरी भन्दाखेरि 20,000को सामान थियो इन्टु 10%, तर कति महिना मात्रै चल्यो, 9 महिना मात्रै चल्यो, त्यो हुनाले 6,667। बाँकी बचेको एसेट्स कति हो 80,000 हो, यसको त सबै डेप्रिसिएसन निकाल्नु 8,000। डेप्रिसिएसन पिएनएलमा कति आउनुभयो 8 6 14,667। डेप्रिसिएसनमा कति आउँछ 14,667। सेलको चाहिँ 9 महिनाको मात्रै, बाँकीको पुरै। अब यसमा पर्चेस पनि हाल्दैन, तिनवटा कुरा मिक्स गर्दैन के फरक पर्छ त, कमर्सियल पनि एउटा एउटा छुट्याउने गयो, 67 डेप्रिसिएसनमा गयो। गेन कति गयो, गेन भनेको कति 15,000 सेल भ्यालु भयो, बुक भ्यालु कति भन्दाखेरि 20,000 सुरुमा थियो, डेप्रिसिएसन घटाएपछि डेप्रिसिएसन कति लाग्यो 6,667 लागेपछि 13,333 बचाएको थियो, 1,667 गेन भयो। यो पिएनएलको क्रेडिटतिर गयो, यो यतातिर डेप्रिसिएसन भनेर 14,667। त्यसपछि ब्यालेन्स सिटमा अब एसेट्स कति बच्छ त भन्दाखेरि 1 लाखको थियो होइन, 20,000 त पुरै गइहाल्यो, जसरी घटाए पनि हुन्छ है, 6,667 यसको डेप्रिसिएसन अनि 13,333 यसको उ गर्दा पनि हुन्छ, या त 20,000 सिधै निकाले पनि भयो। ओके, र अरूको ओल्डको डेप्रिसिएसन कति 8,000 28,000 कति भयो 72,000। यो चाहिँ ब्यालेन्स सिटमा देखिन्छ। या त के गर्नु मिल्छ, यहाँ सेल कति भयो 13,333 भयो, डेप्रिसिएसन कति भयो 14,667। यसरी घटाए पनि हुन्छ, जसरी गरे पनि भयो क्या, किनकि जुन एसेट छँदै छैन त्यो त क्लोजिङमा बस्ने नै भएन, त्यसको सबै गयो, जेसुकै होस् बुक भ्यालु र डेप्रिसिएसन मतलब टोटल भ्यालु नै त्यसको त्यहाँबाट हट्ने भयो। अनि डेप्रिसिएसन बचेको एसेट्सको पनि डेप्रिसिएसन घटेर जति बच्छ ब्यालेन्स सिटमा देखिन्छ। अब कस्ट मोडलमा थियो यो भनेपछि यो बेचेको म एसेट्सको पनि हामीलाई एकुमुलेटेड डेप्रिसिएसन दिनु पऱ्यो अहिले, ठिक छ। यसको एडजस्टमेन्ट एन्ट्रीमा पनि मैले बताएको छु है त कसरी हुन्छ भने। त्यस्तै गरेर अब रिभ्यालुएसन, यो त एक्चुअल सामान बेच्दाखेरि भएको घाटा साटा। रिभ्यालुएसनको कुरा चाहिँ के हुन्छ भएर रिभ्यालुएसन एकाउन्टिङमा दिने चाहिँ अब एज पर एनएफआरएसहरू के हुन्छ, आइएफआरएस अनुसार के हुन्छ भनेपछि त्यो आइएफआरएसको पिपिटीमा हेर्नु प्लस सँगसँगै पछि कुनै समय टाइम मिलेको बेलामा बनाउँला। के हुन्छ भन्दाखेरि हामी के भन्छौँ भन त प्रुडेन्स कन्सेप्टले के भन्छ, गेन हुन चाहन्छ भने त्यसलाई नदेखाउनु, तर रिभ्यालुएसन गर्ने मन लाग्यो भने अपवार्ड गरे, पहिलोचोटि गरे कहाँ हाल्नु पर्यो, रिजर्भ प्रफिट एन्ड लसमा नहाल्नु अथवा ओसिआईमा हाल्नु पर्यो क्या, नर्मल प्रफिटमा माने प्रफिट होइन नि त्यो, भ्यालुएसन मात्रै बढाएको थोरै नै बेचेर कमाएको हो त्यो। रिजर्भमा कुन रिजर्भ, रिभ्यालुएसन, रिजर्भको नाम के हो, रिभ्यालुएसन है। फर्स्ट, अब फर्स्ट टाइम डाउन भयो त फेरि पिएनएलमा हाल्ने, किनकि के भन्छ फर्स्टचोटि है, किनकि लस हुन सक्ने चान्स छ भने त भाइ रिकगनाइज गरिहाल्नु भन्छ नि, पिएनएलमा हाल्नु। दोस्रोचोटि मानौ पहिलोचोटि अप भयो है, फर्स्टमा के भयो अप then down, पहिलोचोटि अप भएर डाउन भयो भने पहिलोचोटि गर्दा के रिभ्यालुएसन रिजर्भ होला कि नै, रिभ्यालुएसन रिजर्भमा चार्ज गर्नु, यो लस पनि कहाँ चार्ज गर्नु पर्यो, रिभ्यालुएसन रिजर्भ। पुगेन भने मात्रै पिएनएल ब्यालेन्सिङ फिगर टु, अब कम भएकोलाई एसेट्स भन्नु पर्यो कि नै, भन्नु खोजेको कुरा बुझे। जस्तै मानौ 1 लाखको सामान, ठिक, एक वर्ष पछाडि यसको भ्यालु बढेर 1,10,000 भयो, 10,000 रिभ्यालुएसन रिजर्भमा होला कि नै होला। अब तर घट्यो, घटेर 80,000 भयो भने कति हुनु पर्यो, रिभ्यालुएसन रिजर्भ त्यो 10,000 रुपियाँ चार्ज हुने भयो हो कि नै, किनकि रिभ्यालुएसन रिजर्भ त्यहाँ थिँदै थियो र 20,000 चाहिँ पिएनएलमा चार्ज हुने भयो, एसेट्समा कति कम भयो 30,000, तब त 80,000 पुग्यो नि, मतलब बाँकी बचेको मात्रै यो गर्नु पर्यो। यदि पहिला अपवार्ड भइसक्यो त्यसपछि डाउन, पहिला डाउनवार्ड थियो then upward भयो, के गर्नु अब, किनकि पहिला डाउनवार्ड त पिएनएलमा गइसक्यो नि त, अब यो रिभ्यालुएसन। तर आजकल के हुन्छ, यो रिभ्यालुएसन रिजर्भ जति बराबर डाउनवार्ड भएछ नि त्यति पिएनएलमा हाल्न पनि मिल्छ। यो चाहिँ IS है, तपाईँ एनएसलाई स्ट्यान्डर्डै हेर्नुपर्छ, यति बराबरको तिमीलाई नदेला रिभ्यालुएसन भयो भने जेन है त, पुरानो अनुसार त हिस्टोरिकल कस्टमा देखाउनुपर्छ भन्ने थियो, रिभ्यालुएसन मोडलको थ्योरिटिकलमा छ भने रिभ्यालुएसन फर्स्टचोटि गरेर रिभ्यालुएसन रिजर्भमा हाल्नु पऱ्यो, पिएनएलमा नयाँ एडजस्टमेन्ट सोधिहाल्यो भने है। त्यस्तै लगेर के हुन्छ, प्रोभिजनहरूको कुरा भइहाल्यो, जस्तै ट्याक्सको क्रिएट गर्नु पऱ्यो भने टु प्रोभिजन फर ट्याक्स घटाउनु पऱ्यो, सँगसँगै लायबिलिटिजमा तल प्रोभिजन भनेर देखाउनु पऱ्यो है त, ट्याक्सको कुरा छ भने। अब अरू के हुन्छ, हिडन एडजस्टमेन्ट पनि हुन्छ, जस्तो लाइक के भनिदिन्छ, अब डेबिट क्रेडिट होइन, ट्रायल ब्यालेन्स दिएको के भनिदियो, 10% नोट रिसिभेबल है 1 लाख, अब एडिसनल इन्फर्मेसन पनि केही भनेको छ र इन्ट्रेस्ट अन नोट रिसिभेबल भनेर चाहिँ 4000 आयो क्रेडिट। के होला भन त यो? अब नोट रिसिभेबल कति पर्सेन्ट हो? 10% कमाउनु पर्ने। 1 लाखको 10% कति हुन्छ? 10,000 हुनुपर्ने। कति मात्रै रिसिभ भएको छ? 4000। 6000को नयाँ एन्ट्री गर्नु पऱ्यो कि नै? पिएनएलमा कति जान्छ? 4000 प्लस 6000 10,000 जान्छ। 6000 चाहिँ कहाँ जान्छ? रिसिभेबलमा पनि जान्छ। एन्ट्री के हुन्छ? Interest receivable to interest outstanding income भन्यो भने के गर्नु पऱ्यो? इन्कममा लगेर जोड्नु पऱ्यो, सँगसँगै एसेट्समा पनि देखाउनु बुझ्यो नि। यसरी हुनसक्छ। अथवा यो जिरो भन्यो भने सबै 10,000 त्यसरी बुझ्यो। त्यसरी नै यता लोनको पनि देखाउन सक्छ नि। अब यहाँ के भन्नु छ? 12% लोन यहाँ देला 5 लाख, ठिक छ। लोन भनेपछि क्रेडिट ब्यालेन्स आयो। अब इन्ट्रेस्ट केही पनि दिएको छैन, एडिसनमा केही पनि भन्दैन। ट्रायल ब्यालेन्समा यदि आएन भनेपछि आउँदै आएन। 5 लाखको 12% कति हुनु? 60,000 के भयो? अब इन्ट्रेस्ट बुक गर्नु पऱ्यो, इन्ट्रेस्ट एकाउन्ट डेबिट, पिएनएलमा देखाउनु पऱ्यो, यसलाई घटाउनु पऱ्यो टु आउटस्ट्यान्डिङ एक्सपेन्स अथवा इन्ट्रेस्ट पेबल अथवा एक्सपेन्स पेबल भनेर ल्याबिलिटिजमा पनि देखाउँछ। लाइबिलिटी यसरी हुन्छ है त। ल यसरी एडजस्टमेन्टहरूको बारेमा डिस्कस गरियो डिफ्रेन्ट पार्टहरूमा। सँगै एउटा मैले छुट्याइहालेँ। जस्तै अब यो गुड्स छ नि, सामान जुनमा हामी डिल गर्छौँ, अब यसलाई हामी आफै युज गर्न पनि सक्छौँ नै। जस्तै फर्निचरको दोकान मेरो, मैले एउटा कुर्सी चाहिँ आफै युज गर्ने, किनकि मलाई पनि त बस्नुपर्छ बिल। कम्प्युटरको दोकान भयो, एउटा कम्प्युटर चाहिँ म आफै हिसाब राख्ने भन्न सकिन्छ कि नै? युज एज फिक्स एसेट भन्यो भने के गर्नु पर्यो? गुड्सबाट निकाल्नु पर्यो, फिक्स एसेटमा लगेर जोड्नु पर्यो, हो कि नै? अनि गुड्स भनेको केले जनाएको हुन्छ? पर्चेजले जनाएको हुन्छ भने पर्चेजलाई कम गर्नु पर्यो होइन, फिक्स एसेट्सलाई बढाउनु। कम्प्युटर हो भने कम्प्युटर एकाउन्ट लेख्नु पर्यो। नर्मल स्टकहरू चाहिँ के थियो? पर्चेजमै थियो, तर अब यो चाहिँ मैले युज गर्नलाई कम्प्युटर एकाउन्ट, फर्निचर हो भने फर्निचर एकाउन्ट लेख्नु दिन सक्यो नि त होइन यो। त्यस्तै लगेर अब युज फर पब्लिसिटी अथवा डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल हो किन? जस्तै पहिलोचोटि हामी गर्दैछौँ भनेपछि फ्री स्याम्पलको रूपमा बाँड्न सकिन्छ कि नै? चाइनाबाट मैले कुनै नयाँ प्रोडक्ट लिएर आएँ, अब सुरु सुरुमा थाहै छैन कस्टमरलाई के हो, टेस्ट के हो भने फ्री स्याम्पलमा बाँडिदियो भने अब यो पनि, अब यसलाई हामी पर्चेजमै राख्दैनौँ कि पर्चेजमा के गर्छौँ? गुड्स भनेको के हो? पर्चेज हो है। पर्चेज माइनस गर्नु मतलब क्रेडिट गर्नु पर्यो, डेबिटमा के गर्नु पर्यो? एडभर्टिजमेन्ट अथवा good distributed as free sample, बुझ्यो नि? एउटा एक्सपेन्स हेडबाट घट्यो, अर्को एक्सपेन्स हेड बढ्यो। त्यो हुनाले पिएनएल हरेक एडिसनल इन्फर्मेसन चाहिँ पिएनएल र ब्यालेन्स सिटमा जान्छ भन्नु पर्दैन क्या। ट्रेडिङ एन्ड पिएनएल भित्रै भयो कि नै? ट्रेडिङ पर्चेज एकाउन्टबाट घट्यो, एडभर्टिजमेन्ट एकाउन्ट, एउटा एक्सपेन्सबाट अर्को हेडिङ पनि त गलत भएको, यसको एन्ट्री भएन भनेपछि त्यो गर्नु पर्यो। त्यसै लगेर के हुन्छ, अब मालिकले घरमा लिएर पनि जान सक्छ कि नै? उसको फर्निचरको दोकान हो, घरको लागि युज गर्नलाई लिएर गयो, बिजनेसको लागि त युज भइरहेको छैन। बिजनेसको लागि युज भएदेखि फिक्स एसेटको रूपमा आइसक्थ्यो, घर लिएर गयो अथवा घरको लागि कन्ज्युम गर्यो। रासनको दोकान त्यो त्यही के अरे मानव स्टाफलाई खुवाउनलाई युज हो होइन, चिनी चियापत्ती चाहिँ स्टाफलाई त्यहाँनिर एउटा काम गर्छ, बिल सिल काट्ने, उसलाई खुवाउन युज भनेको नि त फिक्स एसेट होइन नि त। भनेपछि किचन एक्सपेन्सेस हुन्थ्यो होला, स्टाफ वेलफेयर एकाउन्ट डेबिट। तर पर्सनल मालिकले हुने बित्तिकै के हुन्छ, हामी अब भन्छौँ हामी ड्रइङ, के भन्छौँ हामी मालिकको, यदि मालिकले के ड्र गर्छ भने पैसा मात्रै होइन सामान पनि ड्र गर्नु, ड्रइङ एकाउन्ट डेबिट टु सामान चलाउने बित्तिकै यहाँ के हो, सामान भनेको मैले पर्चेज एकाउन्टलाई क्रेडिट गरेँ, ड्रइङ छ, क्लियर हुनसक्छ कि नै? एडजस्ट ल यसरी।